जीवनमा बिर्सिएर पनि झुक्केर पनि बरु यमराजको नै सङ्गत गर्नुहोला, बरु केही फरक पर्दैन। तर यी चार स्त्रीहरूको यदि सङ्गत गर्नुहुन्छ भने जीवन नरक जस्तै बन्नेछ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। यसो भनिरहँदा धेरैजना मेरा प्यारा प्यारा दिदीबहिनीहरू, चेलीबेटीहरूलाई झननन्न रिस पनि उठिसकेको होला। सधैँ गुरुदेवले छोरी मान्छेको मात्रै यस्तो र उस्तो खोइरो खन्नुहुन्छ भनेर चाहिँ धेरैले मलाई कमेन्ट गरेको पनि पाइन्छ। प्यारा भक्तवृन्दहरू, हजुर धार्मिक हुनुहुन्छ, हजुर राम्रा हुनुहुन्छ, हजुर प्यारी हुनुहुन्छ, तर कोही कोही नारीहरूले अशुभ कर्म गरेको कारणले गर्दा पुरुषहरूको पनि घर बिग्रिन्छ। नारीहरूको खराब आचरणले गर्दा हजारौं पुरुषहरू दुखी भएर मसँग गुरु यस्तो भयो चिना कुण्डली हेरिदिनुहोस्, गुरु उस्तो भयो चिना कुण्डली हेरिदिनुहोस् भनेर आउनुहुन्छ। किनकि पीडा सबैले सबैलाई दिन सक्छन्, पीडा यसले दिन्छ उसले दिन्छ भन्ने होइन। मैले यसभन्दा पहिला चरित्रहीन पुरुषका लक्षणहरूको पनि भिडियो बनाएको छु। त्यसैले गर्दा यो भिडियोलाई हजुरले नितान्त एउटा सुध्रिने मौकाको रूपमा लिनुहोला। हजुरहरूलाई मैले यही नै अनुरोध गर्न चाहन्छु। कमी कमजोरी मेरा पनि छन्, हजुरहरूका पनि छन्, तर कमी कमजोरीलाई जानेर यदि हामीले बेलैमा त्यो कमी कमजोरीहरूलाई यदि सुधार्ने प्रयास गर्यो भने भोलि बिहान हामीलाई नै सुख मिल्छ, भोलि बिहान हामीलाई नै आनन्द मिल्छ। त्यसैले गर्दा म अब हजुरहरूलाई भन्नेछु, सकेसम्म यी चार स्त्रीले अवश्य पनि धोका दिन सक्छन्, ध्यान दिनुहोला। यही भिडियो नै म हजुरका लागि बनाउँदैछु। अब हजुरले सोच्नुहुन्छ कि मलाई नै भन्नुभयो कि गुरुदेवले भन्ने सोच्नुहुन्छ, त्यस्तो होइन। हजुर कि बुहारी हुन सक्नुहुन्छ जसको आचरण ठिक नहुन सक्छ, हजुर कि छोरी हुन सक्नुहुन्छ आचरण ठिक नहुन सक्छ, बहिनीको ठिक नहुन सक्छ, आफ्नो पनि थोरै गलत आचरण हुन सक्छ। हामीले पो भनिन्छ र कसैले पो भन्छ र कि मेरो आचरण ठिक छैन भनेर सबैले त भन्न सकिँदैन नि, गलत भए पनि म नै हो भन्ने तरिकाले त देश बिग्रिरहेको छ। देश, हाम्रो देश नेपाल कंगाल भएको आफ्नो गल्तीको ऐना आफूले नहेरेको कारणले गर्दा हो। त्यसैले गर्दा यदि हजुरहरूमा पनि केही समस्या छ भने ऐना हेर्नुहोला भन्दै म अब स्टेप बाई स्टेप हजुरलाई म सुरुवात गर्न चाहन्छु। कस्ता स्त्रीहरूको सङ्गत गर्नु जीवनमा धेरै कष्टकर हुनेछ। जो स्त्रीहरू पाप कर्ममा रत रहन्छन्, पाप कर्मको मतलब अब पराई पुरुषहरूसँग लाग्ने पनि हुनसक्छ, छोराछोरीको राम्रो हेरचाह नगर्ने पनि हुनसक्छ। एउटा मैले न्युज सुनेको थिएँ, विदेशमा एउटा सानो बच्चालाई रुममा छोडेर चुक्क लगाएर हनिमुन मनाउन बोयफ्रेन्डसँग हिँड्नुभएकी महिला भनेर मैले केही दिन पहिला न्युज हेरेको थिएँ। मेरो आँखाबाट आँसु आएको थियो। त्यस्ता महिलाहरू एकजना मात्रै होइन, धेरै हुनुहुन्छ यो पृथ्वीमा। त्यतिसम्म हदसम्म नगए पनि साधारण हदसम्म चाहिँ जान सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यस्ता कर्महरू जसले आफ्नो सन्तानको रेखभाल गर्नुहुन्न त्यस्तालाई पनि राम्रो मानिँदैन, अथवा परपुरुषहरूसँग सङ्गत गर्नुहुन्छ, यो त महापाप हो। र अर्को स्त्रीको पनि सङ्गत नगर्नु भनिन्छ, तर स्त्रीमा यो चाहिँ धेरैमा हुन्छ है। अब यदि हजुरले हेर्नुहुन्छ भने बारम्बार रिस उठ्ने, आजकल सानो सानो कुरामा पनि पतिदेवसँग धेरै रिसाउने, पहिला पहिला कम रिसाउने चलन थियो, रिसलाई व्यक्त गर्न पनि गाह्रो थियो किनकि उतिखेर श्रीमानको बोलबाला चल्थ्यो। कोही कोही त श्रीमतीहरू अन्यायमा पनि हुन सक्नुहुन्छ अहिले पनि, तर प्राय अहिले चाहिँ श्रीमान अन्यायमा परेको पाइन्छ हाम्रो समाजमा, त्यस्तो खालको परिस्थिति बनिएको छ। र हजुरलाई मैले के भन्न चाहन्छु त भन्दा, जो बारम्बार रिसिनुहुन्छ, च्याठिनुहुन्छ, यस्तो स्त्रीसँग पनि सङ्गत गर्नु जीवनमा कहिलेकाहीँ रिस र आवेगको कारणले गर्दा यस्ता स्त्रीहरूले जस्तो सुकै डिसिजन पनि लिन सक्छन् र कहिलेकाहीँ नबोल्नुपर्ने वचन श्रीमानको अगाडि व्यक्त गर्दाखेरिमा त्यसले डिभोर्सको रूप पनि लिन सक्छ र अन्तिममा जिन्दगीभरि पछुताउनुको सिवाय अरू कृपा केही पनि हुने छैन। बारम्बार रिसाउने, छलकपट गर्ने, श्रीमानसँग छल्ने, यस्तो त मैले गर्दिनँ भन्ने त्यही काम गर्ने हैन, श्रीमान मक्ख पर्ने मेरी श्रीमती भनेर बस्ने, तर श्रीमतीले चाहिँ अन्त अन्त अरू अरू कामहरू व्यवहारहरूको बारेमा नबताउने हैन। धन ऋणहरू हुन्छन्, श्रीमानले नभनिकन कसैलाई ऋण दिने कुराहरू होलान्, कसैसँग बोल्ने कुराहरू होलान्, त्यो चिजलाई चाहिँ गोप्य राख्नेलाई पनि गाह्रो मानिन्छ। र अर्को कुरा भनेको जुन स्त्रीहरू घरलाई सम्हालेर राख्दैनन्, यो त आजकल एकदमै समस्या छ। हेर्नु, किन भन्नुहुन्छ भने छोरी मान्छेको एउटा कमजोरी, हजुरले नराम्रो चाहिँ नसोच्नु होला, अहिले प्रायको कमजोरी के छ भन्दा हजुरकी आमालाई, हजुरकी जो आमा हुनुहुन्छ, हजुर विवाह गरेर आइसक्नुभयो, हजुरकी आमालाई हजुरकी भाउजूले अथवा बुहारीले हेरिदिए हुन्थ्यो, पालन पोषण गरिदिए हुन्थ्यो मेरी आमालाई बुहारीले माइतमा, मेरी आमालाई रेखभाल गरे हुन्थ्यो भन्ने हजुरको सोच हुन्छ। यो सोच सबै नारीहरूको हुन्छ। मेरी आमालाई हेला गरेर उहाँ आइकी अस्ति भर भाउजूले त उहाँ छोडेर गइ अरे, बुहारीले छोडेर गइ अरे, यस्ती पनि के बिहा गरियो भनिन्छ। तर आफ्नो एनामा, आफ्नो अनुहार एनामा हेर्ने स्त्री चाहिँ धेरै कम हुनुहुन्छ। किन भन्दा उहाँहरूले अब मेरो आमालाई कसैले सेवा गर्नुपर्छ भने मैले आफ्नो पतिदेवको आमालाई पनि सेवा गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ लिनुपर्छ। यो चाहिँ निकै सुधार्नुपर्ने कुरा हुन्छ। र जुन स्त्रीले आफ्नो सन्तानमा स्नेह राख्दैनन्, सन्तान जन्माइसकेपछि रेखदेख गर्दैनन्, पालन पोषण गर्दैनन्, गर्नुपर्ने जिम्मेवारी गर्दैनन् भने त्यो पनि राम्रो होइन। र जसले आफ्नो बारेमा मात्रै सोच्छिन्, यदि आफ्नो बारेमा मात्रै सोच्नु हुँदैन वैवाहिक जीवनपछि, किनकि श्रीमान हुन्छ, परिवार हुन्छ, सासू हुन्छन्, ससुरा हुन्छन्, हरेक व्यक्तिको बारेमा सोच्नुपर्ने हुन्छ। एउटा नारीले हरेक व्यक्तिको बारेमा सोचेर अगाडि बढ्नुपर्छ। सोच्दिनन् भने पुरुषको दुर्भाग्य हुन्छ, घर कंगाल बन्छ। र अर्को कुरा भनेको स्त्रीहरूको एउटा समस्या के हुन्छ त भन्दा कुरा लगाउने बानी र दोस्रोको युद्ध गराइदिने बानी। नभने चाहिँ भन्छन् कसैले, गएर ठक्क गएर भनिदिने अनि यता कुरा उता गराउँदाखेरिमा चाहिँ कहिलेकाहीँ त्यसले पनि ठुलो रूप लिन सक्छ। आफ्नोमा त आफूलाई आनन्द मिले पनि सुनाउँदाखेरिमा उता त द्वन्द्व हुन सक्छ। यो यस्तो स्त्रीले पनि कुनै न कुनै दिन आफूलाई धोका दिन सक्छन् भनिएको छ। र अर्को कुरा भनेको सबैभन्दा समस्या भनेको छोरी मान्छेको अबेरसम्म सुत्ने बानी हो। बिरामी परियो सुत्नुपर्छ, नत्र छोरी मान्छे जहिले पनि लक्ष्मी हो, लक्ष्मी बिहानै जाग्नुपर्छ। सूर्य उदय नहुँदै जागेर स्नान कर्महरू सकेर र बुहारीले पनि सबै, बुहारीले मात्रै होइन सबै परिवार नै छिटै उठ्नुपर्छ। तर घरमा स्त्री जो अबेरसम्म सुत्नुहुन्छ त्यो घर भनेको कहिले पनि स्वर्गमय बन्नै सक्दैन। र अर्को कुरा भनेको आफ्ना मातापिताहरूलाई ठेस पुर्याउने, मातापिताको अलावा बाहेक होइन काम गर्न चाहन्छन्, त्यो पनि अशुभ हो। किन भन्दा जन्माउनु भयो, हुर्काउनु भयो, मातापिताले सपना देख्नु भएको छ होइन, त्यो कारणले गर्दा मातापिताको कुराहरूलाई सुन्नुपर्ने हुन्छ। आफ्नो जीवनसाथीलाई विश्वासघात गर्ने, विश्वास कहिले पनि हुन नदिने, विश्वास टुटाइरहने, बारम्बार नराम्रा कर्महरू गर्ने, आफ्ना कुराहरू गोप्य राख्ने, पतिदेवलाई अथवा श्रीमानलाई नसुनाउने, त्यस्ता स्त्रीले पनि घरलाई कंगाल बनाउँछन्। र सबैभन्दा समस्या त के छ भन्दा सबै पाएर पनि असन्तुष्टि रहने, अरूका श्रीमान यस्ता, अरूका ऊ यस्ता, अरूका कति राम्रा, हाम्रो यस्तो यस्तो भुल्लो भएर बसेको छ, यस्तो छ, दारी गजङगुजुङ छ, यस्तै छ भन्ने आफ्नो श्रीमानको बारेमा अरूसँग दाज्ने स्त्रीहरूले पनि जहिले पनि हजुरलाई धोका दिन सक्छन्। अरूको राम्रो देख्ने, अरूको सम्पत्ति देख्ने, आफ्नो चाहिँ नदेख्ने स्त्रीहरूले पनि घरलाई बिगार्छन्। र घरमा कलह बढाइरहने, रिसाउने, चिच्चाउँदै बोल्ने, झर्किने त्यस्ता स्त्रीले पनि दुखी बनाउँछन्। चप्पल बजाउँदै, पैताला बजाउँदै हिँड्ने स्त्रीले पनि घरमा नरक बनाउँछन्। यो खालका चिजहरू। र अर्को कुरा भनेको अरूको दुःखमा रमाउने, दाइ भाइ अरू कोही छन् भने दुःखमा रमाउने, दाइको र भाइको मिलन छ भने खटपट बनाउन तत्पर रहने, ताकि हामीहरू बनाउनका लागि कसैको झगडा छ भने त त्यसलाई त सम्हाल्नुपर्छ नि त, सम्हाल्न होइन बिगार्न तिर्न लाग्ने यस्ता स्त्रीहरूले जहिले पनि हजुरलाई धोका दिन सक्छन्। हजुरहरू यस्ता स्त्रीबाट बारम्बार बच्नुपर्छ। यो भिडियो सुनाइरहँदा धेरैको मन दुखेको होला, म त्यसका लागि क्षमा पनि माग्न चाहन्छु। मैले व्यवहारिक कुरा गरेको छु, व्यवहारिक कुरा गर्दा, सत्य कुरा गर्दा कहिलेकाहीँ मनमा ठेस पुग्न सक्छ, त्यसैले गर्दा क्षमा याचना गर्नुहोला र आउने समयमा सुध्रिँदै अगाडि बढ्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।